हजुर।
के छ, दामोदर कुण्ड पहिलो पटक हो?
पहिलो पटक हो, पहिला घुमेर मात्र गएको थिएँ, अहिले पहिलो पटक हो। हजुरहरूलाई ल्याउनु पाएँ, खुसी लाग्यो।
दर्शकवृन्द, यो ठाउँमा हामी आएका छौँ। यहाँले तल हामी सैसाब र म छौँ। अलि अप्ठ्यारो हुँदो रहेछ होइन सैसाब, अलि सास फेर्न अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो अक्सिजनको कमी छ। ठ्याक्क तपाईँहरूलाई मैले देखाइरहेको यो जुन ठाउँ छ, हामीले यो देखाएको जुन हिमाल देखाइरहेका छौँ, यो हिमाल हामीले पानीभित्र दामोदर कुण्डभित्र देखाइरहेका छौँ। दामोदर कुण्डबाट तपाईँले यो हिमाल यसरी हेर्न सक्नुहुन्छ होइन सैसाब? यो कुण्डभित्रको जुन हिमालको प्रतिबिम्ब। यहाँ आइपुग्दा सुरुमा भने केही अलि अप्ठ्यारो चाहिँ, तर बस्दै गर्दा भने त्यति अप्ठ्यारो छैन। हिँड्दा चाहिँ अलिअलि अक्सिजनको कमी चाहिँ भएको छ, तर जति बाहिर भनिन्छ दामोदर कुण्डमा जाँदा अलि अप्ठ्यारो छ कि भनेर जुन गरिन्छ त्यस्तो छैन, त्यति धेरै गाह्रो छैन। मुक्तिनाथको मन्दिरभन्दा त्यति फरक छैन होइन सही साहब?
छैन हजुर, एकदम ठिक छ। यहाँ आइसकेपछि एकदम सहज छ।
अब तपाईँहरूलाई म देखाउँछु दर्शकवृन्द, यता तपाईँ चक्रकुण्ड, यो अर्को कुण्ड,
यो चक्रकुण्ड हो। यो सुनकुण्ड,
यो सुनकुण्ड, सुमेरु पर्वत।
यो सुमेरु पर्वत उहाँ शिवजीले तपस्या गरेको, कुबेरले तपस्या गरेको।
भनेपछि यो जुन हामीले देखेका छौँ, हामीले जुन पढ्छौँ हाम्रा धार्मिक ग्रन्थमा देखिने सुमेरु पर्वत जे भन्छ नि,
हो, हाम्रो धार्मिक ग्रन्थमा वेद पुराण शास्त्रहरूमा सबैमा जो उल्लेखित छ त्यो
सुमेरु पर्वत हो नि यो।
यो सुमेरु।